नेपाल आर्मीले 2078 सालको 5 महिना 18 गते नयाँ भर्ना सार्वजनिक गरेको छ र यो भर्नामा भाग लिनको लागि तपाईको योग्यता कमसेकम 8 पास भएको हुनुपर्नेछ र यो भर्ना महिला र पुरुष दुवैजनाले भाग लिन सक्नुहुन्छ। तपाईलाई आजको यस भिडियो अन्तर्गत यसै सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला र यदि तपाईलाई कुनै पनि थप जानकारी चाहिएमा कृपया तल दिएको कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। अब तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ नेपाली सेनाले सार्वजनिक गरेको सूचना मैले यहाँनिर देखाउँदैछु, जहाँनिर तपाईले क्लियर रूपमा हेर्न सक्नुहुन्छ। प्रथम पटक यो सूचना प्रकाशन गरिएको छ। मिति 2078 सालको 5 महिना 18 गते तपाईको यो सूचना सार्वजनिक भएको छ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्रमा रिक्त रहेर सैन्य पद खुल्ला र समावेशबाट पदपूर्ति गर्ने योग्य पुगेका इच्छुक नेपाली नागरिकले स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा 10 रुपियाँको टिकट तासेर तपाईले पेश गर्नुपर्नेछ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने तपाई स्वयं उपस्थित भएर नै एप्लाई गर्नुपर्नेछ। यहाँनिर तपाईले कुनै पनि अनलाइनबाट एप्लाई गर्न पाउनुहुने छैन। फेसबुक या अन्य प्लेटफर्ममा तपाईलाई अनलाइनबाट एप्लाई गरिदिन्छौँ भन्ने व्यक्तिहरू पाउन सक्नुहुन्छ। कृपया तपाईहरु त्यस्ता व्यक्तिहरूबाट सावधान रहनुहोला। तपाईले यदि भ्याकेन्सीमा भाग लिन चाहनुहुन्छ भने तपाई आफ्नो वरपरमा रहेको भर्ना केन्द्रमै गएर तपाईले एप्लाई गर्नुहोला। तपाईले तल भर्ना केन्द्रहरू यहाँनिर हेर्न सक्नुहुन्छ। सर्वप्रथम माथि विज्ञापन नम्बर र पद भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। पद रहेको छ सैन्य भनेको छ। त्यसैगरी तपाईले तल विज्ञापन हेर्न सक्नुहुन्छ, कुन कुन पदको लागि भनेर तपाईले यहाँनिर क्लियर रूपमा विज्ञापन समावेशीतर्फ भनेर देख्न सक्नुहुन्छ। र त्यसैगरी तपाईलाई यहाँनिर भर्ना केन्द्र पनि तपाईले साइटमा हेर्न सक्नुहुन्छ। भर्ना केन्द्रहरू पनि धेरै ठाउँको लागि राखिएको छ, जुन तपाईले नेपालभरिका विभिन्न स्थानहरूको लागि यहाँनिर राखिएको छ। र त्यसैगरी तपाईको जम्मा जम्मी संख्या भ्याकेन्सी तपाईले यहाँनिर साइटमा हेर्न सक्नुहुन्छ। महिलातर्फ राखिएको छ, आदिवासी जनजातितर्फ राखिएको छ, त्यसैगरी मधेसीतर्फ रहेको छ र दलिततर्फ रहेको छ र जम्मा जम्मी तपाईले साइटमा हेर्न सक्नुहुन्छ। जम्मा जम्मी भ्याकेन्सी संख्या 4000 राखिएको छ, जुन तपाईले तल क्लियर रूपमा हेर्न सक्नुहुनेछ। र जम्मा जम्मी कुल क्षेत्र यानि तपाईले कहाँबाट एप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा तपाईले अब साइटमा देख्न सक्नुहुन्छ। तपाईले आफ्नो वरपरमा रहेको भर्ना केन्द्रबाट एप्लाई गर्न सक्नुहुन्छ। सर्वप्रथम रहेको छ श्री भर्ना छनौट निर्देशनालय भनेको छ जङ्गी अड्डा, जहाँनिर तपाईको खुल्लातर्फ राखेको छ 209 जना। त्यसैगरी तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ कर्तव्य पालनाको सिलसिलामा अवकाश भएका या मृत्यु भएका नेपाली सैनिकहरूको सन्तानहरूको लागि यहाँनिर एउटा अलग अप्सन राखेको छ, जहाँनिर तपाईको 11 जना भनेको छ, महिलातर्फ 36 जना, आदिवासी जनजातितर्फ 58 जना, त्यसैगरी मधेसीतर्फ 50 जना र थप अन्य गरेर जम्मा जम्मी 400 जना। त्यसैगरी तपाईले तल विभिन्न अड्डाहरू यहाँनिर हेर्न सक्नुहुन्छ, कुन कुन ठाउँबाट तपाईले एप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले झापाबाट एप्लाई गर्न सक्नुहुन्छ, त्यसैगरी तपाईको मोरङबाट रहेको छ, त्यसैगरी सुनसरीकोबाट रहेको छ, त्यसैगरी धनुषाबाट रहेको छ, त्यसैगरी तपाईको लमजुङबाट रहेको छ, त्यसैगरी तपाईको गाईघाटबाट रहेको छ, त्यसैगरी तपाईको राजविराजबाट रहेको छ, त्यसैगरी तपाईको महोत्तरीबाट रहेको छ, दोलखाबाट रहेको छ, धादिङबाट रहेको छ, त्यसैगरी हेटौडाबाट राखिएको छ, बाह्रबाट राखिएको छ, चितवनबाट राखिएको छ, बुटवलबाट राखिएको छ, पोखराबाट राखिएको छ, हजुरको बागलुङबाट राखिएको छ, त्यसैगरी हजुरको दाङबाट राखिएको छ, त्यसैगरी नेपालगञ्जबाट राखिएको छ, सुर्खेतबाट राखिएको छ, डोल्पा, जुम्ला, डोटी, त्यसैगरी महेन्द्रनगर, दार्चुला र हुम्लाबाट जम्मा जम्मी गरेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो वरपरमा रहेको कुनै पनि नेपाल आर्मीको केन्द्रबाट तपाईले एप्लाई गर्न सक्नुहुन्छ। कृपया तपाईहरु कुनै पनि अनलाइनको चक्करमा नपर्नुहोला, तपाईले आफै स्वयं गएर तपाईले एप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले थप जानकारी तल प्राप्त गर्न सक्नुहुन्छ। दरखास्त फर्म पेश गर्ने मिति र स्थान भनेको छ। दरखास्त फर्म पेश गर्ने मिति 2078 सालको 5 महिना 18 गतेबाट ल्याएर 2078 सालको 6 महिना 16 गतेसम्म तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले डबल दस्तुर तिर्नुहुन्छ भने 2078 सालको 6 महिना 17 गतेबाट ल्याएर 2078 सालको 6 महिना 24 गतेसम्म तपाईले कार्यालयको समयभित्र एप्लाई गर्न सक्नुहुन्छ। तपाईहरुले अब एप्लाई गर्नको लागि तपाईले भर्ना फर्म कहाँबाट प्राप्त गर्ने त? तपाईले त्यसको लागि तपाईले यिनी सम्पूर्ण विवरण यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईको वरपरमा रहेको भर्ना केन्द्रमा गएर तपाईले त्यहीँबाट फर्म पनि प्राप्त गर्न सक्नुहुन्छ र तपाईले त्यहीँ नै एप्लाई गर्न सक्नुहुन्छ। तपाईले आफ्नो वरपरमा रहेको नेपाल आर्मीको भर्ना केन्द्रबाटै तपाईले फर्म प्राप्त गरेर तपाईले त्यहीँ नै एप्लाई गर्नुपर्नेछ। एप्लाई गर्दा तपाईहरु स्वयं उपस्थित हुनुहोला। त्यसैगरी तपाईको दरखास्त दस्तुर भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले एप्लाई गर्दा कति पैसा बुझाउनु पर्नेछ त? दरखास्त फर्म बुझाउन रु 150 भनिएको छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। विज्ञापनमा एक भन्दा बढी समूह तथा दरखास्त दिन प्रत्येक समूहको लागि 20% प्रत्येक समूहको लागि 20% को दरले थप हुनेछ। त्यसैगरी तपाईको दोब्बर दस्तुर बुझाउने मिति 2078 सालको 6 महिना 17 गतेबाट ल्याएर 2078 सालको 24 गते समयभित्र बुझाउनु पर्नेछ। तपाईले उक्त दस्तुरलाई बुझाउनको लागि तल दिएको एकाउन्ट नम्बरमा जम्मा गराएर तपाईले भाउचरलाई पनि साथमा पेश गर्नुपर्नेछ। त्यसैगरी तपाईले तल थप जानकारी प्राप्त गर्न सक्नुहुन्छ। उपत्यका बाहिरमा रहेका भर्ना केन्द्रहरूको हकमा सम्बन्धित भर्ना केन्द्रमा तोकिएकै बैंक खाता नम्बरमा तपाईले जम्मा गराउनु पर्नेछ। आवश्यकता योग्यता भनेको छ न्यूनतम तपाईको कक्षा 8 पास गरेको हुनुपर्नेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईको पुरुष र महिला या तपाईको कैफियत भनेर तपाईले यहाँनिर थप अलग अलग हेर्न सक्नुहुन्छ। यानि तपाईको शारीरिक योग्यता कस्तो हुनुपर्नेछ त भनेर तपाईले यहाँनिर अलग अलग क्याटेगोरी राखेको छ। महिलामा कति, पुरुषमा कति भनेर तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। तपाईको पुरुषतर्फ राखेको छ न्यूनतम 5 फुट 3 इन्ची पुरा हुनुपर्नेछ। यो रहेको छ हाइटमा रहेको छ। त्यसैगरी छाती रहेको छ नफुल्लाउँदा तपाईको 32 इन्च हुनुपर्नेछ र फुल्लाएपछि तपाईको 34 इन्च हुनुपर्नेछ। ओजन तपाईको 50 केजी 110 पाउन्ड भन्दा बढी हुनुपर्नेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसैगरी महिलातर्फ राखिएको छ उचाइमा 5 फुट भनेको छ र ओजनमा चस्मा प्रयोग गर्ने भएमा आँखामा +2 भन्दा बढीको कमजोर नभएको हुनुपर्नेछ। यदि तपाईले चस्मा प्रयोग गर्नुहुन्छ भने पनि तपाईको आँखामा +2 भन्दा बढीको चस्मा प्रयोग नभएको हुनुपर्नेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा बुझ्न सक्नुहुन्छ। त्यसैगरी तपाईले अन्य योग्यता भनेको छ उल्लेखनीय पदको उम्मेद्वारहरूमा स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको हुनुपर्नेछ। त्यसैगरी नैतिक पतन देखिए या फौजदारी अभियोग या अदालतबाट सजाय नपाएको हुनुपर्नेछ। तत्कालिक कुनै पनि राजनीतिकमा तपाईहरू प्रवेश नगरेको हुनुपर्नेछ या तपाईको अपराधिक गतिविधिमा संलग्न नभएको हुनुपर्नेछ। त्यसैगरी यहाँनिर थप पनि जानकारी तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले यो सूचनालाई डाउनलोड गर्न चाहनुहुन्छ भने कृपया भिडियोको डिस्क्रिप्सनमा तपाईलाई एउटा लिङ्क प्रोभाइड गरिएको छ, तपाईले त्यस लिङ्कबाट यसलाई धेरै सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। मैले भिडियोको पछाडि पनि कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईलाई जानकारी गराउनेछु, कृपया भिडियो पुरा हेर्नुहोला। त्यसैगरी तपाईले थप जानकारी तल प्राप्त गर्न सक्नुहुन्छ। उमेरको हकमा भनिएको छ उम्मेद्वारले दरखास्त पेश गर्ने अन्तिम मितिसम्म 2078 सालको 6 महिना 16 गतेदेखि 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी बहालवालाको फरवर्समा हकमा 26 वर्ष ननागेको हुनुपर्नेछ। नेपाली सेनामा बहालवालाको उम्मेदवारीको लागि दरखास्त पेश गर्ने अन्तिम मिति भनेको छ 2078 सालको 6 महिना 16 गतेको दिनदेखि तपाईको 1 वर्ष पुरा नभएको हुनुपर्नेछ। त्यसैगरी तपाईको तल थप जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ। दरखास्तको साथमा पेश गर्नुपर्ने कागजात भनेर तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। कुन कुन कागजात तपाईले पेश गर्नुपर्नेछ त तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। देहाय बमोजिमको कागजातको प्रतिलिपि उम्मेद्वारको स्वयंले प्रमाणित गरेको हुनुपर्नेछ। नेपाली फर्ममा राखेर पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखेको प्रमाणपत्र मान्य हुने छैन, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले कुनै पनि कागजातमा लेख्दाखेरि क्लियर रूपमा एकैचोटि लेख्नुहोला। यदि तपाईले त्यहाँनिर केरमेट गर्नुहुन्छ या डबल लेख्नुहुन्छ भने त्यसलाई तपाईको रद्द गरिनेछ। दरखास्त दिने अड्डामा पेश गरिने साथैको सकल प्रति अनिवार्य रूपमा साथै ल्याउन पर्नेछ। त्यसैगरी नेपाली नागरिकताको प्रमाणपत्र बनेको छ। त्यसैगरी सबै शिक्षक तहमा योग्यता प्रमाणपत्र तथा तथ्याङ्क पत्र, त्यसैगरी चरित्र प्रमाणपत्र बनिएको छ। तपाईले यहाँनिर थप जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ, जुन तपाईले तल क्लियर रूपमा हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईको परीक्षाको लागि सम्पर्क मिति भनेर तपाईले यहाँनिर तल हेर्न सक्नुहुन्छ। 2078 सालको 7 महिना 3 गते दिउँसोको 1 बजे तपाईलाई दरखास्त पेश गरेकै ठाउँमा तपाईलाई जानकारी गराइनेछ। त्यसैगरी छनौटको प्रक्रिया बनेको छ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। तलब भत्ता राजस्व तथा सुविधाहरू भनेको छ नेपाली सेनामा प्राचीन नियम तथा व्यवस्थापन अनुसार भनेर तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। त्यसैगरी अन्य शर्तहरू भनेको छ, तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यस सूचनालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नका लागि भिडियोको डिस्क्रिप्सनमा तपाईलाई एउटा लिङ्क प्रोभाइड गरेको छ। तपाईले त्यो लिङ्कमा क्लिक गर्नुहोस् र तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईले यहाँनिर सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईले यसलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नका लागि तपाईहरु तल जानुहोस् र तपाईले यहाँनिर सूचना हेर्न सक्नुहुन्छ। जुन सूचनालाई तपाईले डाउनलोड गर्न चाहनुहुन्छ तपाईले यसलाई प्रेस गर्नुहोस् र डाउनलोड बटनमा क्लिक गर्नुहोस्। यसरी तपाईले धेरै सजिलो तरिकाले नेपाल आर्मीको यस सूचनालाई आफ्नो मोबाइल फोनमा तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईलाई डाउनलोड गर्नमा कुनै पनि समस्या परे कृपया तल दिएको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।